सुनवाई समितिमा रामहरि खतिवड़ालाई लगिँदै माओवादी केन्द्रको पार्टी कार्यालयमा शिक्षकहरूको धरना, विधेयक सच्याउन माग। रुबी हत्या आरोपी लक्ष्मणको शव उठेन, बुवाले मेयरसँग मागे आर्थिक सहयोग। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। चितवन क्रिकेट रंगशालाको मूल्याङ्कनमाथि मूल्याङ्कन, भुक्तानी टुङ्गो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पाण्डे विरुद्ध मुद्दा दर्ता, न्यायाधीश कार्कीको इजलासमा बयान सुरु। कंग्रेस एमाले दलीय भागबण्डा गरेर सत्ता कब्जा गरिरहेका छन्, रासोपाका नेता डाक्टर स्वर्णिम वाग्लेको भनाई। अरनिको पाण्डे र ऐन महरलाई फरक व्यवहार गरेको आरोप, के भन्छन् प्रहरी र सरकारी वकिल, यसबारेमा महत्त्वपूर्ण जानकारी। रूपन्देही 3 उपनिर्वाचन अपडेट, राजेन्द्र लिङदेनको रहबरमा आकांक्षीहरूबीच सहमतिमा हस्ताक्षर। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सरकारले संवाद नगरेकोमा सभामुख चिन्तित। ज्ञानेन्द्र शाहीको प्रश्न, उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाईको? लाठी र फरुवाले हानेर तडपाउँदै मारियो कुकुर, दोषीलाई कारबाहीको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभामुखले भने संसद असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन। राप्रपाले थप 8 नेताहरूलाई अनुशासनको कारबाही गर्दै एनओसीमा अनियमितता प्रकरण, शाखामा कर्मचारीको सेट नै फेरियो, करारलाई हटाइयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो लिपुलेक बारेमा सरकारले भारतका प्रधानमन्त्रीसँग वार्ता गरोस्। 122 उपसचिव र 97 शाखा अधिकृतको सरुवा, निमित्त प्रमुख प्रशासकीय अधिकृत शून्य भएको दावी। नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। अमेरिकाको सम्भावित सैन्य हस्तक्षेप बारेमा मेक्सिको संसदमा बहस चर्किँदा सांसद सिनेटरबीच कुटाकुट। चन्द्र कुबेर खापुङलाई प्रहरीको आइजिपी नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। डडेलधुरा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 जना पुग्यो। सदनलाई लयमा फर्काउन सभामुखको अपिल, रासपा र राप्रपाले मानेनन्। रूपन्देही 3 मा डाक्टर उमाशंकरलाई अघि सार्ने रेशम चौधरीको संकेत, रञ्जिताको मौनता। उखु किसानले पाउँदै आएको अनुदान घटाउने सरकारको निर्णय किसान विरोधी हो, सांसद बस्नेतले भने। नेपाल र भारत प्रहरीले खोजी गरिरहेका 3 आतंककारी वीरगञ्ज, छपकैया र ठोरी स्थित बसेको आशंका। मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्रीले गर्ने चीन भ्रमण स्वीकृत। हैजा संक्रमित बिरामीहरूसँग भेट्न नारायणी अस्पताल पुगे महामन्त्री गगन कुमार थापा। सौराहामा मापसे र रड प्रहार गर्ने वरिष्ठ हवलदारलाई विभागीय कारबाही। विदेशी हस्तक्षेप विरुद्ध 7 राजनीतिक दलले काठमाडौँमा विरोध प्रदर्शन गर्ने। भारत र चीनसँग दृढ भएर वार्ता गर्न प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुझाव। कुवेतमा पति बितेको 5 दिनमै पत्नीको पनि निधन, छोरीहरूको बिचल्ली। निजामती विधेयक अवकाशको उमेर अवधिमा प्रतिनिधि सभाबाटै पारित व्यवस्था कायम। रेशम चौधरीलाई थारुवान संघर्ष समितिले भन्यो माफी माग्नु, के भनेका थिए उनले, यसबारेमा महत्त्वपूर्ण जानकारी। बाह्य हस्तक्षेप र दलहरूको कारण राजनीतिक अस्थिरता भन्दै सञ्चार मन्त्री गुरुङको आपत्ति। नेपालबाट मासु लगायत कृषि वस्तु निर्यातमा थप सहजीकरण गर्न चीन तयार। उखु किसानको माग सम्बोधन गर्न सांसद एनपी साउदको माग। सुनको भाउमा नयाँ रेकर्ड, नाग्यो 2 लाख। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। धादिङको धारके सडकमा नेवा राष्ट्रिय परिषदले लगायो बार। रुसले युक्रेनमा गर्यो 600 ड्रोन प्रहार, 4 बालबालिका सहित 21 जनाको मृत्यु। भदौ महिनाको बाँकी 15 दिनमा प्रतिनिधि सभाको बैठक 5 दिन बस्ने। विशेष अदालतको अध्यक्षमा सुदर्शन देव भट्ट नियुक्त। नामसर अस्पतालमा इजरायलद्वारा 4 पटक आक्रमण भएको पुष्टि। पछिल्लो 24 घण्टामा सुर्खेतमा अत्याधिक वर्षा। आज विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। मनसुन सक्रिय, पछिल्लो 24 घण्टामा कहाँ कति पानी पर्यो आजकै समाचारमा हेर्नुहोस्। छाउ बार्न घर बाहिरै सुतेकै ठाउँमा पहिरो खस्दा अछाममा 2 महिलाको मृत्यु, एकजना गम्भीर घाइते। मोदीका विषयमा भाजपा र कंग्रेस कार्यकर्ताबीच हिंसात्मक झडप। एमाले सांसद शाह भन्छन् गृहमन्त्री बनाइदिए, नायक फिल्मको हिरोले झैँ काम गर्छु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सुनवाई समितिमा रामहरि खतिवड़ालाई लगिने प्रसङ्गबाट।
संसदीय सुनवाई समितिको सदस्यमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ालाई लगिँदैछ। त्यसको जानकारी आज प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले गराउँदैछन्। कर्मचारीको कुलिङ पिरियडमा भएको गडबडीका कारण विवादमा आएपछि खतिवड़ाले राज्य व्यवस्था समिति पदबाट राजीनामा दिएका छन्। खतिवड़ाले राजीनामा दिएपछि संसदीय सुनवाई समितिकै सभापति सूर्यदेवी नेउपानेलाई राज्य व्यवस्था समितिको सभापति बनाइएको छ। नेउपाने यसअघि सुनवाई समितिको पनि सभापति थिइन्। नेउपाने यही भदौ 10 गते राज्य व्यवस्था तथा सुशासन समितिको सभापति भएता सुनवाई समिति सभापति विहीन छ। प्रतिनिधि सभा नियमावलीमा संसदीय विषयगत समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। यो व्यवस्था पालना गर्ने हो भने यही भदौ 25 गतेसम्म संसदीय सुनवाई समितिको सभापतिको निर्वाचन भइसक्नुपर्छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीका नियम 25 मा राजीनामा दिएमा सभापति पद रिक्त हुन सक्ने लगायत प्रावधान छ। रिक्त भएको पदमा पुनः पदपूर्ति गर्ने सम्बन्धी व्यवस्था संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा छैन। तर संघीय संसदको बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको नियम 44 मा संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा नभएका विषयमा प्रतिनिधि सभामा नियमावली बमोजिम हुने भनिएको छ। विशेष गरी संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएका रामहरि खतिवड़ालाई सुनवाई समितिमा लगिँदैछ। प्रतिनिधि सभामा रहेको विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै शिक्षक महासंघले नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको छ। कोटेश्वर स्थित पेरिस डाँडामा महासंघका प्रतिनिधिहरूले बिहान 11 बजेदेखि धरना दिएका हुन्। यसअघि सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालय र एमालेको केन्द्रीय कार्यालय च्यासलमा पनि महासंघले धरना दिइसकेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासंघले माग गरेको छ। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुला 25% हुनुपर्ने माग महासंघको छ। विधेयकमा 60% आन्तरिक र 40% खुला हुने राखिएको छ। विधेयकमा स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश नभएको, अस्थायी अवधिको गणना नभएको महासंघले जनाएको छ। म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा नसमेटिएको र शिक्षकको विभागीय कारबाहीको व्यवस्था सहमति अनुसार नभएको महासंघको भनाइ छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको, बालकक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको निष्कर्ष महासंघको छ। संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको महासंघको भनाइ छ। रौतहटकी रुबी शाहका हत्या आरोपी लक्ष्मण पासवानको शव किर्तिपुर बर्न अस्पतालबाट घर ल्याउन समस्या परेको छ। आर्थिक अभावका कारण शव उठाउन नसकिएको लक्ष्मणका बुवा जयनाथ पासवानले बताएका छन्। रौतहट माधव नारायण नगरपालिका 6 माधोपुरका लक्ष्मण पासवानले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका थिए। उपचारको क्रममा किर्तिपुर बर्न अस्पतालमा उनको ज्यान गएको थियो। पैसा नभएका कारण मृत्यु भएको 2 दिन बितिसक्दा पनि छोराको शव ल्याउन नसकिएको भन्दै बुवा जयनाथले जनप्रतिनिधिहरूसँग आर्थिक सहयोग मागेका छन्। काठमाडौँ स्थित किर्तिपुर बर्न अस्पतालबाट छोराको शव घरसम्म ल्याउने खर्च जुटाउन नसक्दा पीडा भएको जयनाथले बताए। छोरालाई उपचारका लागि काठमाडौँ लगेको थियो, त्यही मृत्यु भयो। अब शव ल्याउन हामीसँग पैसा छैन, जयनाथले भने। छोराको शव ल्याउन मेयर साहेबसँग आर्थिक सहयोग मागेको छु। माधव नारायण नगरपालिकाका मेयर बैजनाथ यादवले लक्ष्मणको शव ल्याउन आफूले सहयोग गर्ने बताए। निकै दुखद घटना भएको छ। लक्ष्मणको शव परिवारजनसम्म पुर्याउन सक्दो सहयोग गर्छु भनेको छु, मेयर यादवले भने। उनको परिवारको अवस्था निकै नाजुक छ। रुबीको शव गत शनिबार राति गौर 9मा मुडबलुवा गेट अगाडि सुटकेसमा फेला परेको थियो। त्यसपछि रुबीका हत्या आरोपी लक्ष्मण पासवानले आफ्नै शरीरमा आगो लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासपाका गणेश पराजुलीलाई बोल्न दिएका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालको भूमि लिम्पियाधुरा र लिपुलेख बारेमा दह्रो तरिकाले कूटनीतिक तवरबाट कुरा राख्न आग्रह गरेका थिए। त्यसपछि राप्रपाका नेताहरू बोलेका थिए। राप्रपाका नेताले पनि भारत र चीनबीच लिपुलेखलाई समेटेर भएको सहमतिप्रति आपत्ति जनाएका थिए। आज पनि रासपा र राप्रपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डे विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको बुझाइको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा पाण्डेको बयान सुरु भएको छ। बयान सकिएपछि थुन्चेक बहस हुनेछ। त्यसपछि पूर्वपक्षका लागि कारागार पठाउने वा साधारण तारेक वा तथा धरोटीमा छाड्ने मध्ये एक आदेश आउने बताइएको छ। सम्भवतः आजै थुन्चेक बहस सकिने सम्भावना रहेको छ। बुधबार साँझ पाण्डेलाई प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीले पक्राउ गरेको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता भएको हो। बिहिबार मात्रै 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको थियो, तर पाण्डेलाई हिरासत राखेको भन्दै आलोचना समेत भएको थियो। पाण्डेले बेलायत बस्ने एक महिलालाई इमेल र वाट्सएप मार्फत अपशब्द बोल्दै गाली गरेको आरोप छ। ती महिला नेपाल आएको बेलामा उजुरी दिएपछि पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। पाण्डे विरुद्ध उजुरी दिने महिला र पाण्डे पूर्व चिनजानकै व्यक्तिहरू रहेको प्रहरीले बताएको छ। कुनै विषयमा उनीहरूबीच सम्बन्ध बिग्रिएपछि पाण्डेले गाली गरेको आरोप छ। वातावरणविद भनेर चिनिने पाण्डे 2079 साल भदौमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। 2079 को मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा राप्रपाका उम्मेद्वार दीपक बोहरा यस क्षेत्रबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। उनको निधन भएपछि यो क्षेत्र रिक्त छ। रिक्त प्रतिनिधि सभा सदस्यका लागि कार्तिक 17 मा उपनिर्वाचन हुँदैछ। दलहरूले आफ्नो पार्टीबाट आकांक्षीहरूको नाममा केन्द्रमा सिफारिस गर्न थालेका छन्। यसबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 6 जना आकांक्षीको नाम केन्द्रमा पठाएको छ। तीमध्ये 4 जनालाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले छलफल गरी सहमति जुटाउने प्रयास गरेका छन्। आकांक्षी नेताहरूले पनि जसले पार्टीबाट टिकट पाए पनि एकअर्कालाई सहयोग गर्ने सहमति गरेका छन्। स्वाति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्त विक्रम शाहीलाई छलफलमा राखेर अध्यक्ष लिङ्गदेनले जसले टिकट पाए पनि एकअर्कालाई सहयोग गर्ने र राप्रपाका उम्मेद्वार जिताउने भूमिका निर्वाह गर्नुपर्ने भन्दै सहमति पत्रमा हस्ताक्षर गराएका हुन्। आकांक्षी मध्ये स्वाति थापा र बसन्त विक्रम शाही रासोपा केन्द्रीय सदस्य छन् भने स्वाति, गौरव र प्रज्वल दीपक बोहराकै परिवारका सदस्य हुन्। स्वाति नातिनी हुन् भने गौरव र प्रज्वल छोरा हुन्। सभामुख देवराज घिमिरेले संसदमा रहेका चौथो र पाँचौं दलले लामो समयदेखि प्रतिनिधि सभाको काम कारबाहीमा भाग नलिएको प्रति सरकार गम्भीर हुनुपर्ने बताएका छन्। आजको प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सुरुमै सभामुख घिमिरेले यस्तो बताएका हुन्। भिजिट भिसा प्रकरणको छानबिनको माग राखेर लामो समयदेखि प्रतिपक्षी बेन्चमा रहेका सांसदहरू नियमित बैठकमा सहभागी नभएको उल्लेख गर्दै उनले भने, यस सम्बन्धमा म आफैले सहमतिका लागि सम्भाव्य सबै पहल र संवादको मार्ग अपनाएको बारेमा सबै माननीय सदस्यहरू जानकार नै हुनुहुन्छ। सहमतिका लागि आफू अझै पनि सक्रिय रहेको उनले बताए। यहाँनिर उनले संसदको काम कारबाहीमा भाग नलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सरकारले संवाद नगरेको बताएका हुन्। तर सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच छलफल हुनुपर्नेमा नभएकोमा मलाई चिन्ता लागेको छ। सभामुख घिमिरेले भने, बैठक सुरु हुनासाथ असहमति प्रकट गर्ने र बाहिरिने प्रवृत्ति दीर्घकालीन रूपमा हानिकारक हुन सक्ने उनले बताए। संसद असहमति प्रकट गर्ने थलो मात्रै नभएर सहमति गर्ने थलो भएको समेत उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले उखु किसानको पैसा दिन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाई भयो? उखु किसान भुक्तानी मागेर काठमाडौँको माइती घरमा प्रदर्शनमा छन्। नेताहरू माइती घर जाने गरेको तर उनीहरूलाई पैसा दिन सरकारलाई दबाब दिनेमा कमैको मात्र ध्यान पुगेको उनले बताए। यसका साथै भारत र चीनबीच नेपाली भूमि लिपुलेखलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने गरी भएको सहमति बारेमा सरकारसँग दुवै मुलुकसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न माग समेत राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र चीन र भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। उनले भने, लिपुलेख, लिम्पियाधुरा र कालापानी बारेमा भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। उनले लिपुलेख लिम्पियाधुरा बारेमा संयुक्त राष्ट्रसङ्घमा किन कुरा नउठाएको भनेर सरकारलाई सोधे। यो विषय संयुक्त राष्ट्रसङ्घमा उठाइयोस्, तर अहिलेको सरकार पोलियो रोग लागेको मान्छे जस्तै रहेछ भन्दै उनले भने। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण आरम्भ गरेको चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ऋण तिर्ने प्रयोजनका लागि प्राविधिक मूल्याङ्कनको काम अगाडि बढाइने भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा रङ्गशाला निर्माणका क्रममा फाउन्डेसनका तर्फबाट सामान खरिद बापतको उधारो रकम तिर्नका लागि 15 करोड रकम विनियोजन गरेको छ। सो रकम कोष तथा लेखा नियन्त्रक कार्यालय हुँदै महानगरपालिकामा अख्तियार समेत आइसकेको छ। बजेट वक्तव्यमा नै पुलचोक इन्जिनियरिङ कलेजबाट प्राविधिक मूल्याङ्कन गरेर फाउन्डेसनले तयार गरेको संरचना नेपाल सरकारले किन्ने र त्यस बापतको रकम फाउन्डेसनलाई उपलब्ध गराएर उधारो तिर्ने उल्लेख छ। धुर्मु सुन्तली फाउन्डेसनले गत साउन 18 गते भरतपुर महानगरपालिकालाई पत्र लेखेर प्राविधिक मूल्याङ्कनमा सहजीकरण गरिदिन अनुरोध गरेको थियो। त्यसको जवाब झण्डै 20 दिनपछि भदौ 8 गते महानगरले फाउन्डेसनलाई लेख्दै संरचनाको प्राविधिक मूल्याङ्कनको काम पुलचोक इन्जिनियरिङ कलेज मार्फत गराई पेश गर्न अनुरोध गरेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले महानगरले प्राविधिक मूल्याङ्कनको काम गराउन धुर्मु सुन्तली फाउन्डेसनलाई पत्र लेखेर पुल्चोक इन्जिनियरिङ कलेजलाई बोधार्थ दिने बताएका थिए, तर उनले फाउन्डेसनलाई नै सो काम गर्न भनेका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत पौडेलले पुल्चोक इन्जिनियरिङ कलेजले गरेको मूल्याङ्कनका आधारमा फाउन्डेसनसहित बसेर किस्तामा रकम उपलब्ध गराउने र तयार भएको संरचना नेपाल सरकारले किन्ने बताए। उनले यसअघि महानगरपालिका तथा अन्य सरकारी निकायले गरेको मूल्याङ्कनलाई पनि रेफरेन्स लिएर काम अगाडि बढाएको पनि बताए। भरतपुर महानगरपालिका, धुर्मुस सुन्तली फाउन्डेसन र पुल्चोक इन्जिनियरिङ कलेजका बीचमा त्रिपक्षीय सम्झौता गरी प्राविधिक मूल्याङ्कन तथा भुक्तानीको चरणमा लैजाने गरी पहल अगाडि बढेको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जानकारी दिए। फाउन्डेसनका अनुसार रङ्गशाला बनाउँदा विभिन्न पक्षबाट सामान ल्याएको 18 करोड 43 लाख रकम भुक्तानी दिन बाँकी रहेको छ। चितवन क्रिकेट रङ्गशालाको मूल्याङ्कनमाथि मूल्याङ्कन भइरहेको छ भने भुक्तानीको भने अहिलेसम्म टुङ्गो लागेको छैन। साइबर मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता अरनिको पाँडे र नेकपा एमालेका नेता ऐन महरलाई फरक व्यवहार गरिएको भन्दै आलोचना भएको छ। सत्तारूढ एमालेका महर र प्रतिपक्ष रासोपाका पाँडेलाई प्रहरी प्रशासनले फरक व्यवहार गरेको भन्दै सामाजिक सञ्जाल लगायतमा केही दिनदेखि आलोचना भइरहेको छ। एमाले नेता महर र रासोपा नेता पाँडेमाथि नेपाल प्रहरीको साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2047 को दफा 47 अनुसार अनुसन्धान गरेको हो। रासोपाका केन्द्रीय सदस्य पाँडे आजसम्म प्रहरी हिरासतमा छन् भने एमाले नेता महर भने नियन्त्रणमा परेकै दिन छुटेका थिए। उनीहरू दुवैजना भदौ 11 गते ब्युरोको नियन्त्रणमा पुगेका हुन्। तर त्यही दिन सत्तारूढ दल एमालेका नेता महर छुटे भने रासोपाका नेता पाँडेलाई हिरासतमै राखेपछि उस्तै प्रकृतिको आरोपमा फरक व्यवहार गरेको भन्दै आलोचना भएको हो। दुवैजनामाथि उस्तै प्रकृतिको मुद्दा लाग्दा एकजना छुट्ने र अर्का एकजना नछुट्ने अवस्था किन र कसरी आयो भनेर हामीले प्रहरी र सरकारी वकिलसँग कुरा गरेका छौँ। मुद्दाको प्रकृति र परिस्थितिका कारणले एकजना छुट्ने र अर्काजना नछुट्ने अवस्था बनेको उनीहरूको भनाइ छ। यद्यपि विभेद भने नगरिएको उनीहरूले बताए। साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले कसैलाई पनि विभेद नगरिने बताए। उनले विभेद भएको हो होइन भन्ने बारेमा नियन्त्रणमा रहेका व्यक्ति स्वयंलाई भेटेर पुष्टि गर्न सकिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले थप 8 जना नेतालाई अनुशासन विपरीतको गतिविधिमा कार्य गरेको भन्दै स्पष्टीकरण र कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँ र सुर्खेतमा भएका पार्टी हित विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोधेर कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको अधिवेशनमा होहल्ला गरेको भन्दै 4 जनालाई स्पष्टीकरण सोधिएको छ। केन्द्रीय सहायक प्रवक्ता प्रवीण थोकर तामाङ, पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिमखडा, काठमाडौँ 4 का अध्यक्ष वृद्धि प्रताप राणा र असन्तुष्ट पक्षले युवा संगठन काठमाडौँको जिल्ला अध्यक्ष बनाएका ज्योति लामालाई स्पष्टीकरण सोधेको राप्रपाका सचिवालय स्रोतले जानकारी दिएको छ भने 28 साउनमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँको अधिवेशनमा हुलदङ्गा गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। र साथमा दर्शक महानुभावहरू, यो सँगै अन्य केही नेताहरूलाई पनि कारबाहीको तयारी गरिएको छ। अनुशासन समितिको बैठक बसेर उनीहरूलाई कारबाही गरिने राप्रपाले जानकारी दियो। दुई पुरुषले कुकुरलाई मासु देखाएर नजिक बोलाउँछन्। कुकुर नजिक आएपछि टाउकोमा लाठी र फरुवाले हानेर तडपाउँदै मार्छन्। हेर्नै नसकिने यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। एउटा निरीह प्राणीलाई झुक्काएर हत्या गर्ने माथि कारबाही गर्नुपर्ने भन्दै धेरैले प्रहरीको ध्यानाकर्षण गराएका छन्। घटना चितवन पदमपुर स्थित कालिका क्षेत्रमा भएको हो। दुई पुरुषले कुकुरलाई मासु देखाएर निर्ममतापूर्वक हत्या गरेका छन्। यस घटनाप्रति पशु अधिकारकर्मी र सर्वसाधारणले चासो देखाएर अपराधीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। घटनाको प्रत्यक्षदर्शीका अनुसार कुकुरले टोक्न आयो भनेर उसलाई मासु देखाई फकाएर लाठी र फरुवाले हिर्काएर मारिएको हो। पशु अधिकारकर्मी इरफान खानले यो घटनालाई क्रूर र गैर कानुनी दोषीमाथि कारबाहीको माग गरेका छन्। कुकुरलाई मारेर कुकुरकै दोष देखाउने प्रवृत्ति रहेको खान बताउँछन्। कुकुर मारेका अधिकांश घटनामा कुकुरले टोकेको वा टोक्न आएको भनी दोष लगाउने गरेको उनको भनाइ छ। कुकुरले बिना कारण टोक्दै टोक्दैन, इरफान भन्छन्। चलाएको, तडपाएको वा जिस्काएको हुनुपर्छ, या त कुकुरलाई कुनै समस्या भएको हुन सक्छ, तर मासु दिँदा खान आउने कुकुरले कसरी टोक्छ झम्टन्छ भन्दै उनले प्रश्न पनि गरे। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी शाखामा कर्मचारीको पुरै सेट नै फेरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित एनओसी शाखामा 7-8 वर्षदेखि बसेका स्थानीयको सरुवा र करारलाई हटाएर नयाँ कर्मचारीको सेट पठाइएको छ। साउनसम्म करारले काम गरे भदौबाट करारलाई निष्कासन गरिएको छ। स्थायी कर्मचारीको सरुवा भएको छ। मन्त्रालय स्रोतले भन्यो, अहिले पुरै नयाँ सेट पठाइएको छ। एनओसी शाखामा अनियमितता हुने गरेको सार्वजनिक भएपछि शिक्षा मन्त्रालयले छानबिन समिति पनि बनाएको थियो र समितिले शाखामा बदमासी हुने गरेको निष्कर्ष निकालेको थियो। त्यसैले मन्त्रालयले लामो समयदेखि शाखामा बसेका कर्मचारीलाई हटाएको छ। शाखामा हुने गरेको अनियमितता रोक्न र सुधार गर्न टिम नै फेरेको हो। इमान्दार र अहिलेसम्म विवादमा नआएका कर्मचारी पठाएको छ, मन्त्रालयका ती अधिकारीले भने। शाखामा कम्प्युटर अपरेटरमा यसअघि करारका कर्मचारी थिए, सबै स्थानीय कर्मचारी पठाएको छ, मन्त्रालयका एक अधिकारीले भने। विद्यार्थीले आवश्यक कागजात पेश गर्न नसकेपछि प्रक्रियागत शाखाका कर्मचारी र कन्सल्टेन्सीको मिलोमतोमा नक्कली कागजात समेत बनाएर पैसा असुली एनओसी दिने गरेको तथ्य हामीले फेला पारेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका ठूला दलले नियामक निकाय, अख्तियार र न्यायालयमा समेत दलीय आधारमा भागबण्डा गरेर स्टेट क्याप्चर गरेको आरोप लगाएका छन्। झण्डै एक साता लामो क्यानाडा भ्रमणका क्रममा राजधानी Ottawa Nepalese Canadian Association of अटवाद्वारा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर वाग्लेले दलहरूको यस्तै गतिविधिले नेपाल अहिले उदार लोकतन्त्रबाट अनुदार लोकतन्त्र हुँदै लुटतन्त्र क्लेप्टोक्रेसीमा परिणत भएको आरोप लगाए। उनले रासोपाका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध लिइरहेको बताए। नेपालमा सहकारीहरूबाट झण्डै 8,800 करोड रुपैयाँ अपचलन भएकोमा गोर्खा मिडियामा 65 करोड रुपैयाँ सहकारीको रकम गएको देखिन्छ, उनले भने। सांसद सूर्य थापा संयोजक रहेको संसदीय छानबिन समितिले प्रचलित कानून अनुसार गर्नु भनेर सिफारिस गरेको छ, उनले थपे। तर सरकारले 5 जिल्लाका 3 तहका अदालतहरूमा रवि विरुद्ध मुद्दा दायर गरी प्रतिशोध लिइरहेको छ। उनले रविलाई अन्यायपूर्वक थुनामा राखिएको भन्दै झण्डै 50 लाख नेपालीले हस्ताक्षर गरिसकेको बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 122 जना उपसचिव र 97 शाखा अधिकृतको एकैपटक सरुवा गरेको छ। तीमध्ये अधिकांशलाई पालिकाहरूको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइएको छ। यससँगै गाउँपालिका र नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृत शून्य भएको मन्त्री भगवती न्यौपानेको दावी छ। स्थानीय तह पुनर्संरचना पश्चात पहिलो पटक देशभरका नगरपालिका तथा गाउँपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतको संख्या शून्य पारिएको छ, मन्त्री न्यौपानेले भनेकी छन्। यसअघि 105 नगरपालिका र 86 गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन भइरहेका थिए। ती सबै स्थानीय तहहरूमा दरबन्दी अनुसारका प्रमुख प्रशासकीय अधिकृतहरू खटाइएकाले पूर्व जिम्मेवारी सहितको प्रशासनिक नेतृत्व सुनिश्चित भएको मन्त्री न्यौपानेले बताइन्। मन्त्री न्यौपानेले भनेकी छन्, मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा देशभरिका 753 मध्ये 200 पालिका निमित्तका भरमा चलिरहेका थिए। आज देशभरिबाट गाउँपालिका र नगरपालिकालाई निमित्तविहीन बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा धारणा बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पराजुलीले सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न नसक्ने बताए। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक एभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1853, 1879 र 1904मा छापिएका अन्य नक्साहरू पराजुलीले भने सबैले स्पष्ट देखाएका छन् कि काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। उनले भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदी नालाका प्रवाह, भूभागका आकृति संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नामावली लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न पर्याप्त रहेको बताएका छन्। सरकारले नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपीमा चन्द्रकुबेर खापुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उनलाई आइजिपी नियुक्त गर्ने निर्णय गरेको स्रोतले बतायो। उनी हाल एआइजीको रूपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुख छन्। अहिले आइजिपी दीपक थापा छन्। उनी भदौ 18 गते राति 12 बजेदेखि अवकाशमा जाँदैछन्। उनी अवकाशमा गएसँगै खापुङ नेपाल प्रहरीको 32औं आइजिपी हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। भ्रमण जानुअघि नै बसेको बैठकले आइजिपी नियुक्त गरेको हो। प्रधानमन्त्री ओली भदौ 18 गते फर्किनेछन्। त्यसकारण मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भ्रमण अघि नै आइजिपी नियुक्त गर्ने निर्णय गरेको छ। नयाँ प्रहरी विधेयक पारित भएर कार्यान्वयनमा नआएपछि उनी करिब 3 महिनाका लागि मात्रै आइजिपी बन्नेछन्। प्रहरी नियमावली अनुसार उनी 30 वर्ष सेवा हदकै कारणले मङ्सिर 23 गतेसम्म मात्रै प्रमुख हुनेछन्। प्रहरी विधेयक आएको अवस्थामा भने फरक पर्न सक्नेछ।
डडेलधुरामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 जना पुगेको छ। बिहिबार बिहान नवदुर्गा गाउँपालिका 5 स्थित चौडमा भएको दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने यस्तै दुर्घटनामा घाइते भएका 42 वर्षका गणेश बहादुर साउदको पनि बिहिबार राति धनगढीको माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक डम्बर बहादुर विष्टका अनुसार घाइते अरू 3 जनाको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यस्तै जीप चालक 35 वर्षीय रामबहादुर साउदलाई थप उपचारका लागि भारतमा लगिएको छ। यस्तै दुर्घटनामा घाइते 7 वर्षकी सुस्मिता पार्की डडेलधुरा अस्पतालबाट डिस्चार्ज भएकी छिन्। दुर्घटनामा परेर घटनास्थलमै ज्यान गुमाउनेहरूमा नवदुर्गा गाउँपालिका 5 का 18 वर्षीय सुरेश साउद, 23 वर्षीय सुरेश पार्की, 40 वर्षीय तारा बस्ती र 72 वर्षीय कलावती साउद रहेका छन्। ठाटा बजारबाट जिल्ला सदरमुकामतर्फ आउँदै गरेको उग्र तारा यातायातको 1 ज 738 नम्बरको जीप भित्री कच्ची सडक खण्डबाट करिब 250 मिटर तल खसेको थियो। मेक्सिको माथिल्लो संसद सिनेट बैठकमा सांसदहरूबीच कुटाकुट भएको छ। मेक्सिकोमा सम्भावित अमेरिकी सैन्य हस्तक्षेपबारेमा सांसदहरूबीच चर्को बहस चलिरहँदा स्थिति तनावपूर्ण बन्दै जाँदा हात हालहालसम्म पुगेको हो। यो घटना बुधबारको हो। संसदमा बोल्न नदिएको भन्दै एकजना सिनेटले आक्रोश व्यक्त गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। राष्ट्रिय गान बजिरहेका बेलामा विपक्षी दल PRI का अध्यक्ष समेत रहेका सिनेटर अलेजान्द्रो मोरोनो पोडियममा पुगेर सिनेट अध्यक्ष जेरार्डो फर्नान्ड नोरासँग सवाल जवाब गरेका थिए। प्रत्यक्ष प्रसारण भएको भिडियोमा मोरोनोले सिनेट अध्यक्ष नोरोनालाई औंला ठड्याउँदै केही विषयमा आपत्ति जनाएको जस्तो देखिन्छ। उनको गुनासोको व्यवस्था गर्दै सिनेट अध्यक्ष नोरोना बाहिरिन खोजेपछि मोरोनोले उनलाई आफूतिर तान्न खोजेका थिए। त्यसपछि सिनेट अध्यक्ष नोरोनाले उनलाई धकेलेका थिए। नोरोनाले धकेलेपछि मोरोना पनि प्रतिकारमा उत्रिए। दुवैजनाहरूबीच धकेला धकेल सुरु भयो। पोडियम नजिकै रहेका अन्य सांसदहरू पनि त्यहाँ आएका थिए। एक सिनेटले नोरोनामाथि मुक्का प्रहार गर्ने प्रयत्न गरे। अर्का सेनेटरलाई मोरेनोले धकेलेर भुइँमा लडाइदिएका थिए। पछि ती विपक्षी दलकै रहेको भन्ने खुलेको अमेरिकी टेलिभिजन नेटवर्क CNNले जनाएको छ। मधेसी र थारू समुदायको धेरै मतदाता रहेको रूपन्देही 3 को उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले डाक्टर उमाशंकर चौधरीलाई स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेका छन्। यसलाई उनी निकट नेताहरूले पुष्टि गरेका छन्। रेशम आफैले उमाशंकरको फोटा सार्वजनिक सामाजिक सञ्जालमा पोस्ट गरे पनि त्यसमा अरू केही पनि लेखेका छैनन्। उनले पहिलेबाटै डाक्टर उमाशंकर र डाक्टर सरोज चौधरीलाई उम्मेद्वार बनाउने गरी छलफल चलाएका थिए। नाउपा केन्द्रीय सदस्य तथा रूपन्देहीका वरिष्ठ उपाध्यक्ष राकेश कोइलीले रूपन्देही 3 मा रेशम चौधरीको प्रस्तावमा डाक्टर उमाशंकर चौधरीलाई अगाडि सारिएको पुष्टि गरेका छन्। डाक्टर उमाशंकरलाई स्वतन्त्र उम्मेद्वार बनाउने गरी रेशम चौधरीले प्रस्ताव गर्नुभएको छ। मोर्चाको पनि यसमा साथ रहेको छ। यो निर्णयसँगै अहिले रेशम सर प्रचारमा लागिसक्नु भएको छ। चाहना त धेरैको थियो नि, म पनि आकांक्षी थिएँ, सबैले पाउने कुरा भएन भन्दै उनले भने। र साथमा यतार्कोतर्फ नाउपाकी पार्टी अध्यक्ष रञ्जिताले भने मौनता साधेकी छन्। यसबारेमा उनले केही पनि बोलेकी छैनन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले उखु किसानले विगतमा पाउँदै आएको अनुदान रकम घटाउने सरकारको निर्णयलाई किसान विरोधी निर्णयको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले उखु किसानलाई प्रति क्विन्टल 35 रुपियाँ अनुदान रकम दिने निर्णयलाई किसान विरोधी निर्णय भनेका हुन्। किसानले पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँको अनुदान रकम घटाएर 35 रुपियाँ मात्रै दिने सरकारले अर्को किसान विरोध निर्णय गरेको छ। माओवादी केन्द्रका सांसद बस्नेतले भने उनले सरकारको उक्त निर्णयलाई जनविरोधी रवैया भन्दै त्यसका विरुद्ध किसानहरूले विगत केही दिनदेखि वर्षा र तीजको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेको सदनलाई जानकारी गराए। बस्नेतले आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषय वस्तुहरू भएको पनि बताए। विडम्बना गत वर्ष उखु किसानहरूले पाउनुपर्ने भुक्तानी करिब 1 अर्ब 50 करोड भन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गर्न सकेको छैन उनले भने। नेपाल सीमा हुँदै बिहारमा प्रवेश गरेका 3 जैश ए मोहम्मदका आतंककारीको खोजीमा दुवै देशका पुलिस लागि परेका छन्। भारतको बिहार राज्यभर उच्च सतर्कता अपनाइएको छ। भारतीय खुफिया सूचनाको आधार दिँदै 3 जना पाकिस्तानी मूलका जैश ए मोहम्मद संगठनका आतंकवादी नेपालको सीमा हुँदै बिहार प्रवेश गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका थिए, जसका कारण बिहार राज्यभरि तत्काल हाई अलर्ट जारी गरिएको छ। बिहारको पुलिस मुख्यालयले ती आरोपितहरूको नाम, तस्बिर र पासपोर्ट विवरण सबै जिल्ला पुलिस इकाइहरूलाई उपलब्ध गराएको छ। साथै उनीहरूलाई विशिष्ट रूपमा निगरानीमा राख्न निर्देशन दिएको छ। उनीहरूको गिरफ्तारीमा सहयोग पुर्याउने जनतालाई जानकारी उपलब्ध गराउने उद्देश्यले 50,000को पुरस्कारको घोषणा गरिएको छ। बिहारमा विधानसभा चुनाव नजिकै जाँदा आतंकवादीहरूको प्रवेशले गर्दा सुरक्षा चुनौती थप गहिरिएको छ। खुफिया निकायले दिएको जानकारी अनुसार 3 जना पाकिस्तानी मूलका आतंककारी नेपाल भारत सीमा हुँदै बिहार प्रवेश गरेका हुन्। एक हप्तादेखि वीरगञ्जको छपकैया र ठोरीमा लुकीछिपी बसेका यी आतंकवादीहरू अथवा आतंककारीहरू जैश ए मोहम्मद संगठनसँग सम्बन्धित भएको पुष्टि भएपछि दुवै देशका प्रहरी खोजीमा लागि परेको बताइन्छ। नेपाल तर्फबाट प्रवेशको आशंकामा रक्सौल नेपाल सीमानाकामा अतिरिक्त सुरक्षा बल खटाइएको छ। सवारी साधन तथा यात्रुको कडाइका साथ चेक जाँच भइरहेको छ। वीरगञ्ज सीमानाकाबाट तिनै आतंकवादीहरू भारतमा प्रवेश गरेको भारतीय प्रहरीको दावी समेत रहेको छ। मोतिहारीका प्रहरी प्रमुख एसपी स्वर्ण प्रभातले पत्रकार सम्मेलन गर्दै ती आतंकवादीहरूको तस्बिर सार्वजनिक गरेका छन्। साथै उनीहरूलाई देखेमा तुरन्त प्रहरीलाई जानकारी दिन सर्वसाधारणसँग आग्रह गर्दै सूचना उपलब्ध गराउनेलाई रु 50,000को पुरस्कारको घोषणा समेत गरिएको बताएका छन्। साथै अन्य सीमावर्ती जिल्लाहरू सीतामगढी, अररिया, सुपौल, मधुबनी र पूर्णियामा पनि सुरक्षा एजेन्सीहरू उच्च सतर्कतामा छन्। बिहारमा आगामी विधानसभा चुनावलाई लक्षित गरेर आतंककारी गतिविधि हुन सक्ने आशंका सुरक्षा निकायहरूले प्रश्न पारेका छन्। यस्तै समयमा राहुल गान्धीको मतदाता अधिकार यात्रा चलिरहेका बेलामा आतंकवादी गतिविधि बारेमा अथवा गतिविधि बारेको सूचनाले थप हडकम्प मच्चाएको छ। दर्शक महानुभावहरू, हिजो मात्रै उनीहरू मलेसिया गएको खबर आएको थियो। यद्यपि फेरि आज भने उनीहरू नेपालमै लुकी छिपी बसेको हुन सक्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 14 गतेदेखि 18 गतेसम्म गर्ने चीन भ्रमण मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हामीलाई जानकारी दिए। ओली साङ्घाई सहयोग संगठन एसियाको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली शनिबार चीन प्रस्थान गर्दैछन्। यस क्रममा उनले चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नेछन्। त्यस्तै उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्ने तय भएको छ। ओलीले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजित एसियो प्लस समिटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै शिखर सम्मेलनको अवसरमा उनले सहभागी अन्य विश्व नेताहरूसँग समेत भेटवार्ता गर्नेछन्। जापानी उपनिवेश विरुद्ध विजय हासिल गरेको 80औं वार्षिकोत्सवका उपलक्ष्यमा बेजिङमा हुने मिलिटरी परेडमा पनि प्रधानमन्त्री सहभागी हुनेछन्। प्रधानमन्त्रीको टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्मा लगायत रहनेछन्। प्रधानमन्त्री ओली भ्रमण पूरा गरेर भदौ 18 गते स्वदेश फर्किनेछन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नारायणी अस्पतालमा हैजा संक्रमितका बिरामीहरूसँग भेटघाट गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले आज बिहान नारायणी अस्पतालको अनुगमन समेत गरेका हुन्। भेटघाटका क्रममा महामन्त्री थापाले बिरामीहरूलाई सरकारले सबै सहयोग गर्ने प्रतिबद्धता दिएका छन्। अस्पतालको इमर्जेन्सी वार्डमा उपचारत बिरामीहरूसँग भेटघाट गर्दै सरकारले तत्काल राहत प्याकेज घोषणा गर्न जरुरी रहेको औँल्याएका छन्। यसका साथै स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हैजाको भ्याक्सिन उपलब्ध गराउने आश्वासन दिएको अस्पताल विकास समितिका अध्यक्ष धीरज गुप्ताले बताए। उनका अनुसार थापाले अस्पतालमा 500 शैय्यामा स्तर उन्नति गर्नका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पर्सा जिल्लामा आजसम्ममा 152 जनामा हैजा संक्रमण पुष्टि भएको छ। चितवनको सौराहामा मादक पदार्थ सेवन गरेर युवकलाई रड प्रहार गर्ने प्रहरीका वरिष्ठ हवलदारमाथि कारबाही प्रक्रिया अगाडि बढेको छ। स्थानीय चित्रसारी चौकीमा कार्यरत वरिष्ठ हवलदार जगत बहादुर महतोले भदौ 9 मा राति मोटरसाइकलमा आएका युवकलाई रोकेर रड प्रहार गरेका हुन्। उनले रड प्रहार गरेको भिडियो सामाजिक सञ्जाल मार्फत बाहिरिएको छ। कार्यालयबाट आउट निस्केका महतोले मापसे गरेर सडकमा युवकलाई आक्रमण गरेका हुन्। उनलाई विभागीय कारबाही अघि बढाएको चितवनका एसपी गोविन्द पुरीले हामीलाई बताए। साइकलमा सवार व्यक्तिहरूलाई चेक जाँच गर्न खोज्दा हवलदारलाई त्यसअघि अरू 3 जनाले आक्रमण गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। वरिष्ठ हवलदारलाई आक्रमण गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको एसपी पुरीले बताए। पक्राउ पर्नेमा कालिका नगरपालिका 4 घर भएका छट्टु चौधरी, निर्मल चौधरी र रत्ननगर नगरपालिका 8 घर भएका सुमित चौधरी छन्। उनीहरू विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। महतोलाई आक्रमण गरेर 3 जना फरार भए। आफूमाथि आक्रमण गर्नेहरूलाई खोज्दै गएका हवलदारले त्यसपछि मोटरसाइकलमा आएका युवालाई रोकेर रड प्रहार गरेका हुन्। हवलदारको आक्रमणमा घाइते भएका युवकको उपचार भइरहेको छ।
विभिन्न 7 राजनैतिक दलले विदेशी हस्तक्षेप र साम्राज्यवाद विरुद्ध संयुक्त आन्दोलनमा आउन अपिल गरेका छन्। सन् 1816मा भएको सुगौली सन्धि हुँदै एमसीसी सम्झौतासम्म आइपुग्दा नेपालका शासकहरूको प्रत्यक्ष र परोक्ष सहभागिता रहेको भन्दै उनीहरूले विरोध प्रदर्शनमा सहभागी हुन आह्वान गरेका हुन्। यस्तै भदौ 3 गते नेपाललाई कुनै पनि जानकारी नदिई भारत र चीनले लिपुलेक मार्गबाट हुने सीमापार व्यापार सम्झौता खारेज गर्न माग गरेको छ। Nepal Communist Party, Samajwadi Communist Party Nepal, Shramik Janata Party Nepal, Greater Nepal Communist Party, Nepal Communist Party Krantikari, Nekapa विद्रोही, नयाँ समाजवादी मोर्चाले आज संयुक्त विरोध कार्यक्रम गर्दैछ। सन् 1816 को सुगौली सन्धि, सन् 1950 को असमान सन्धि, कोशी गण्डक सम्झौता, टनकपुर सम्झौता, महाकाली सन्धि, बिपा सम्झौता, एमसीसी सम्झौता आदिमा नेपालका शासक प्रत्यक्ष परोक्ष रूपमा त्यसमा सहभागी छन्। यसै सिलसिलामा भारत र चीन सरकारबीच यही भदौ 3 गते कालापानी लिपुलेक पासबाट व्यापारिक मार्ग खोल्ने भनी गरिएको सहमतिले नेपालको स्वाधीनता, आत्मनिर्णय र भौगोलिक अखण्डता विरुद्ध राजनैतिक हस्तक्षेप गरेको छ। त्यसलाई भारत र चीनले अविलम्ब खारेज गर्नुपर्छ, आज पत्रकार सम्मेलन गरी उनीहरूले भनेका छन्। संघीय निजामती सेवा विधेयकमा चालु आर्थिक वर्षमा निजामती कर्मचारी 58 वर्ष उमेर अवधिमै अवकाश पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा दफावार छलफल रहेको संघीय निजामती सेवा विधेयकमा सेवा अवधि प्रतिनिधि सभाबाट पारित व्यवस्थालाई नै कायम गर्ने सहमति भएको छ। प्रतिनिधि सभाले ऐन लागू भएको आर्थिक वर्षमा 58 वर्ष उमेर पूरा हुने निजामती कर्मचारीले 58 वर्ष उमेर पूरा भएपछि अवकाश पाउनेछन्। यस्तै ऐन लागू भएको दोस्रो आर्थिक वर्षमा 58 वर्ष उमेर पूरा हुने निजामती कर्मचारीले 59 वर्ष उमेर पूरा भएपछि अवकाश पाउनेछन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रस्ताव गरेको विधेयकमा निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था गरेको थियो। तर ऐन लागू भएको आर्थिक वर्षभरि निजामती कर्मचारीले अनिवार्य अवकाश हुने उमेरको अधिकतम हद 58 वर्ष कायम रहने उल्लेख थियो। यस्तै राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवका निजामती कर्मचारीको हकमा भने उमेर वा सेवा अवधि जुन पहिले अवकाश हुने हो त्यसै आधारमा हुने उल्लेख थियो। थरुहट थारुवान सङ्घर्ष समितिले नाउपाका संरक्षक रेशम चौधरीको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। चौधरीले नेपाल मगर सङ्घका पूर्वाध्यक्ष स्वर्गीय गोरेबहादुर खपाङ्गी मगरको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै आफूलाई थारू नेताहरूले झ्यालखाना पठाए भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सङ्घर्ष समितिका अध्यक्ष प्रेमीलाल चौधरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सदियौंदेखिको उत्पीडन पीडाबाट थारूहरू मुक्ति खोज्दै आत्मसम्मान, पहिचान, न्याय, अधिकार एवं समग्र विकासका लागि राजनीतिक एवं गैर राजनीतिक थारू सङ्घ संस्था संगठन नेता अभियन्ता अगुवाहरूलाई थरुहट थारुवान सङ्घर्ष समितिमा गोलबद्ध गरी विभिन्न माग मुद्दाहरू बुलन्द रूपमा उठान गर्दै निरन्तर सङ्घर्ष गर्दै आइरहेकै बेलामा टिकापुर थरुहट विद्रोहको सन्दर्भमा रेशमलाल चौधरीले सस्तो लोकप्रियताका लागि थारू नेताहरूमाथि लगाएको निराधार, कपोकल्पित, मिथ्या, भ्रामक एवं गलत आरोपको खण्डन सहित उनले दिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै घोर भत्सना गर्दछौँ। सम्पूर्ण राजबन्दीहरूको निशर्त रिहाईका लागि सशक्त आवाज उठाउने थारू नेताहरूमाथि निराधार, मिथ्या, गलत आरोप लगाएर चौधरीले राजनीतिक बेइमानी गरेको विज्ञप्तिमा उल्लेख छ। रेशम चौधरीलाई गैर जिम्मेवार अभिव्यक्ति नदिन सचेत एवं सजग गराउँदै गलत आरोप सच्चाई अभिव्यक्ति तुरन्त फिर्ता लिई सार्वजनिक रूपमै माफी माग्न माग गरेको छ। नेपालले भैँसीको मासु, दुग्ध पदार्थ, तरकारी, फलफुल र जडीबुटी चीन निर्यातका लागि भन्सार प्रशासनमा सहजीकरण र लचकता अपनाउन चीन समक्ष आग्रह गरेको छ। चीनको भन्सार प्रशासन, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उच्च अधिकारीहरूबीच काठमाडौँमा भएको द्विपक्षीय बैठकमा नेपालले गरेको आग्रहलाई चिनिया पक्षले सकारात्मक लिएको छ। बैठकमा नेपालको नेतृत्व कृषि मन्त्री रामनाथ अधिकारीले र चीनको भन्सार प्रशासनका उपमन्त्री वाङ लिङजुनले चिनिया पक्षको नेतृत्व गरेका थिए। नेपालबाट थर्मल प्रशोधित भैँसीको मासु र भैँसीको कार्टिलेज, कुरकुरे हाड निर्यात बाहेक दुग्ध पदार्थ विशेष गरी घिउ, नौनी, बटर तथा छुर्पी चीन निर्यातका लागि कृषि मन्त्रालयले जोड गरिरहेको छ। त्यस्तै हेलेज साइलेज पशु आसहारा निर्यातका लागि पनि नेपालले बैठकमा कुरा राखेको छ। नेपालले कुखुराको मासु र पन्जा, तरकारी, सुन्तलाजन्य फलफुल, चिया तथा कफी र जडीबुटी निर्यात गर्न सक्षम रहेको र यसका लागि थप सहजीकरण गरिदिन आग्रह गरेको छ। हाल नेपालबाट 34 प्रकारका कृषि वस्तु 61वटा कम्पनी मार्फत निर्यात हुँदै आएको छ। त्यस्तै हरियो घाँस हेलेज 5वटा कम्पनी मार्फत चीन निर्यात हुँदै आएको छ। नेपालले पशु आहारा साइलेज निर्यातका लागि पनि चीनसँग प्रस्ताव गरेको छ। बैठकमा चीनका भन्सार प्रशासनका उपमन्त्री वाङले चीनले नेपालबाट कृषि वस्तु निर्यातको विषयलाई उच्च महत्त्व दिएको बताए। 100 भन्दा बढी देशहरूबाट यस्ता प्रस्ताव आउने गरे पनि छिमेकीका रूपमा हामीले नेपाललाई महत्त्व दिएर प्रयास अघि बढाएका छौँ। उनले भने, व्यापार सहजीकरणका लागि हाम्रो एकल प्रयासले मात्र पुग्दैन, त्यसैले दुवै देशको संयुक्त प्रयास भयो भने यो गाह्रो र जटिल छैन, सहजीकरण गर्न हामी तयार छौँ भन्दै उनले बताए।
नेपाली कंग्रेसका सांसद एनपी साउदले राष्ट्रिय हित अनुकूल हुने गरी चिनीको आपूर्ति सन्तुलनका लागि सरकारले दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उनले उद्योगी र किसानको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलनका लागि राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता औँल्याएका हुन्। साउदले सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइतीघरमा धरना दिन बाध्य भएका कारण अथवा स्मरण गराउँदै वर्तमान स्थिति नेपालको कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि चिन्ताजनक भएको बताए। उनले उखु किसानहरूले विगतमा पाउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल 70 रुपियाँ पुनः उपलब्ध गराउन र बक्यौता रकम भुक्तानी गर्न पनि सरकारसँग माग गरेका छन्। 2066 सालदेखि पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किने गरे पनि समस्या समाधान हुन नसकेको उनको भनाइ थियो। आज सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। यसअघि साउन 23 गते बनेको रेकर्ड 3 सातामै तोडिएको छ। आज सुनको भाउ प्रति तोला 2,00,600 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 1200 रुपैयाँले सुन महँगिएको छ। यसअघि साउन 23 गते 1,79,400 रुपैयाँको रेकर्ड बनेको थियो। त्यस्तै चाँदी प्रति तोला 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन 2355 रुपैयाँ रहेको चाँदीको मूल्य आज भने 2360 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको यो मूल्य पनि उच्चतम हो। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपाली बजारमा पनि प्रभाव परेको महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताए। अन्तर्राष्ट्रिय बजारमा जसरी मूल्य घटबढ हुन्छ त्यसैगरी नेपाली बजारमा समायोजन हुँदै आएको छ। उनले भने अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति औंस $3400 नागेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट नियुक्त भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले न्याय परिषदको सिफारिसका आधारमा भट्टलाई अध्यक्ष नियुक्त गरेको हो। परिषदले विशेष अदालतको अध्यक्षसहित 4 जना नयाँ सदस्यको नाम सिफारिस गरेको थियो। त्यस्तै उच्च अदालतको वीरगञ्ज इजलासका न्यायाधीश नारायण प्रसाद पौडेल, उच्च अदालत सुर्खेतका न्यायाधीश हेमन्त रावल, जुम्ला इजलासका न्यायाधीश दिल्ली रत्न श्रेष्ठ र वीरगञ्ज इजलासका न्यायाधीश उमेश कोइरालालाई सदस्य तोकिएका छन्। विशेष अदालतका अध्यक्ष र सदस्यहरू न्याय परिषदको परामर्शमा सरकारले तोक्ने कानुनी व्यवस्था छ। सोही अनुसार आज बसेको बैठकले अध्यक्ष भट्टसहितका सदस्यहरू तोकेको हो। हाल विशेष अदालतका अध्यक्ष रहेका टेकनारायण कुँवर भने उच्च अदालत जनकपुरको न्यायाधीशमा सरुवा भएका छन्। विशेष अदालतमा अहिले भएको न्यायाधीशहरूको सेट 2 वर्ष पुरानो हो। विदेशमा रहेका पतिको निधनको खबर सुनेपछि धनकुटामा एकजना महिलाको पनि निधन भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्षदेखि कुवेतमा रहेका महालक्ष्मी नगरपालिका 1 कटहरेका 43 वर्षीय डम्बर मगरको निधनको खबर सुनेपछि उनकी पत्नी विद्याको पनि निधन भएको हो। परिवारको जीविकोपार्जनका लागि गतिलो कमाई गरेर फर्किने गरी कुवेत गएका उनी केही दिन अघि नै उतै बिते। डम्बर बहादुरको अचानक निधन भएको खबर आएपछि पत्नी विद्यालाई झट्का लाग्यो। पतिको फोनको प्रतीक्षामा रहेकी 33 वर्षीय विद्या आफ्नो जीवनसाथी बितेको खबरले स्तब्ध भइन्। पति कुवेतमा बितेको 5 दिनपछि विद्याको पनि निधन भएको छ। घरमा पत्नी, 2 16 र 17 वर्षीय 3 छोरी पनि थिए। आमा र बुवाको 5 दिनको फरकमा निधनपछि 3 छोरी 17 वर्षीय विपना, 16 वर्षीय सन्जु र 2 वर्षीय संयुक्ताको बिचल्ली भएको छ। वडाध्यक्ष टेकबहादुर गुरुङले डम्बरबहादुरको निधन विषाक्त मदिरा पिउँदा भएको खबर आए पनि खास कारण भनी पुष्टि हुन नसकेको बताउँछन्। दुवैजनाको निधनका कारण गाउँ नै शोकमग्न भएको गुरुङले बताए। श्रीमानको मृत्युको खबर सुनेपछि श्रीमतीको पनि दुखद निधन भयो। उनले भने पति वियोगको पीडामा रहेकी पत्नीको पनि मृत्यु भएपछि छोरीहरूको बिचल्ली भएको छ। अचानक आमा बुवा गुमाएका छोरीहरूको पठन पाठन सहित दैनिक जीवन सहज बनाउन पहल भइरहेको वडाध्यक्ष गुरुङले बताए। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकमा अस्थिरता कायम भयो भनेर निर्वाचन प्रणालीलाई नै मात्रै दोष दिन नहुने बताएका छन्। निर्वाचन प्रणालीका कारण मात्र नभई दलहरूको कारणले राजनीतिक अस्थिरता हुने गरेको उनले बताए। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले बाह्य शक्तिको हस्तक्षेपले समेत मुलुकमा अस्थिरता हुने गरेको बताए। दलहरू मिलेर काम गर्न सके जस्तो प्रणाली भए पनि स्थिरता कायम हुन सक्ने धारणा राखे। प्रणालीको सुधार गर्नुभन्दा पहिले दलहरूको कार्यशैली सुधारको आवश्यकता रहेको उनले उल्लेख गरे। गुरुङले संविधान संशोधन गर्दा पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने धारणा राखे। पूर्ण समानुपातिक प्रणालीमा जान सके निर्वाचनको नाममा हुने खर्च समेत नियन्त्रण हुने उनको भनाइ छ। उनले आदिवासी जनजाति संविधानले दिएको अधिकार कार्यान्वयनमा सरकारका निकायहरू गम्भीर हुनुपर्ने समेत बताए।
रुसले बिहिबार युक्रेनमाथि 598वटा ड्रोन र 31वटा क्षेप्यास्त्रले आक्रमण गरेको छ। बीबीसीका अनुसार यस आक्रमणमा 4 बालबालिकासहित 21 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। आक्रमण अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अलास्कामा भएको भेटवार्ताको मात्र 13 दिनपछि भएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसबारेमा प्रतिक्रिया दिँदै भनेका छन्, रुसले शान्ति होइन मिसाइल रोजेको छ। रुसी मिसाइलका छर्राबाट ब्रिटिस काउन्सिलको कार्यकाल क्षतिग्रस्त भएको छ। रुसी आक्रमणमा ब्रिटिस सरकारको सम्पत्तिमा क्षति भएको यो पहिलो पटक हो। आक्रमणबाट युरोपेली संघ मिसनका भवनहरूमा समेत क्षति पुगेको छ। बेलायत र युरोपेली संघले रुसलाई कडा चेतावनी दिएका छन् भने व्हाइट हाउसले भने वार्ता जारी रहने बताएको छ। आक्रमणपछि किभ स्थित कार्यालयहरूमा क्षति पुगेको भन्दै बेलायत र युरोपेली संघले रुसी राजदूतहरूसँग स्पष्टीकरण सोधेका छन्। यसैबीच अमेरिकी सांसद लिन्डसे ग्राहमले युक्रेनमा रुसी आक्रमणपछि भारत विरुद्ध आवाज उठाएका छन्। उनले रुसी आक्रमणको प्रसङ्ग उठाउँदै प्रश्न गरे, भारतलाई अब कस्तो लागेको होला? भदौ महिनाको बाँकी 15 दिनमा प्रतिनिधि सभाको बैठक 5 दिन बस्ने गरी क्यालेन्डर तयार भएको छ। सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँगको छलफलमा पाक्षिक क्यालेन्डर तय गरेका हुन्, जसमा भदौ महिनाको 15 देखि 30 गतेसम्ममा जम्मा 5 दिन बैठक बस्ने उल्लेख छ। क्यालेन्डर अनुसार भदौ 18, 19 गते, 25 गते, 26 गते र 27 गते प्रतिनिधि सभाको बैठक बस्नेछ। यो अवधिमा महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउने कार्यसूची छ। भदौ 18 गते बस्ने प्रतिनिधि सभाको बैठकले नागरिकता सम्बन्धी विधेयक पारित गर्नेछ। संघीय निजामती सेवा विधेयक यही भदौ 19 गते प्रतिनिधि सभाबाट पारित गरिनेछ। यो विधेयक यसअघि 15 असार 2082 मा प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएको थियो। राष्ट्रिय सभाले यही भदौ 16 गतेभित्र प्रतिनिधि सभामा उक्त विधेयक फिर्ता गरिसक्नुपर्छ। राष्ट्रिय सभाबाट फिर्ता आएपछि भदौ 19 गते निजामती सेवा विधेयक पारित गरेर सभामुख हुँदै राष्ट्रपति कहाँ पठाउने तयारी छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछ। यस्तै सभामुख र 5 राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले यही भदौ 26 गते विद्यालय शिक्षा विधेयकलाई पारित गर्ने सम्भावित क्यालेन्डर तय गरेका छन्। विद्यालय शिक्षा विधेयक यही भदौ 5 गते संसदीय समिति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले पास गरेर भदौ 6 गते प्रतिनिधि सभामा विधेयकको प्रतिवेदन पेश गरेको छ। यसलाई भदौ 26 गते पास गरेर राष्ट्रिय सभामा पठाउने गरी प्रतिनिधि सभाले सम्भावित कार्यतालिका तय गरेको हो। हाल मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पश्चिममा सरदर स्थानको आसपास अवस्थित रहेको छ। देशभर साधारणतया बदलिरहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भइरहेको छ। आज देशका पहाडी भूभागका केही स्थानहरू र बाँकी तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी पछिल्लो केही दिनदेखि नेपालमा मनसुन थप सक्रिय भएको छ। पछिल्लो 24 घण्टामा सुर्खेतमा अत्याधिक वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुर्खेतको खानीखोला वर्षामापन केन्द्रमा सबैभन्दा बढी 292.3 मिलिमिटर अर्थात् मुसलधारे वर्षा भएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाकी वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले न्यूनचापीय प्रणाली सक्रिय रहेकाले पश्चिम क्षेत्रको निश्चित केन्द्रमा बढी तर सीमित क्षेत्रमा खण्डित वर्षा भएको बताए। विभागका अनुसार पर्वतको पञ्चासीमा पनि 179.3 मिलिमिटर वर्षा भएको छ। यो धेरै भारी वर्षा मापन हो। यस्तै बाँकेमा पनि 146.3 मिलिमिटर वर्षा भएको छ। यसैगरी दाङमा 138, दार्चुलामा 107, सिन्धुपाल्चोकमा 105 मिलिमिटर वर्षा भएको छ भने 12 भन्दा बढी स्टेसनमा 80 देखि 100 मिलिमिटरको बीचमा वर्षा भएको छ। धेरै मापन केन्द्रमा 50 देखि 80 मिलिमिटरको बीचमा वर्षा भएको विभागको अभिलेखमा उल्लेख छ। मौसमविद मानन्दरले आज साँझसम्म वर्षा अलि बढी हुने र भोलि भने केही कम हुने बताए। धादिङको धार्के सडकमा नेवा राष्ट्रिय परिषदको नेतृत्वमा स्थानीयवासीले तारबार लगाएका छन्। निजी जग्गा मिचेर मापदण्ड विपरीत सडक कालोपत्रे गरिएको भन्दै उनीहरूले तारबार लगाइदिएका हुन्। नेवा राष्ट्रिय परिषदका अध्यक्ष सुमन सायमीका अनुसार धुनीबेसी नगरपालिका 5 मा पर्ने विमला महर्जनको 3 रोपनी 15 आना 2 पैसा जग्गामा मापदण्ड विपरीत पिच गरिएकाले उनलाई न्याय दिन तारबार लगाइएको हो। सायमीले भने विमला महर्जनको जग्गा मापदण्ड अनुसार बाटोमा दिनुपर्ने जग्गा बाहेक बाँकी जमिन फिर्ता दिलाउन सडकमै तारबार लगाइएको बताए। तारबार गर्ने कार्यक्रममा परिषदका संयोजक सुमन सायमी, हली नेवा गुठीका संस्थापक शान्त प्रकाश श्रेष्ठ, विनोद महर्जन सहित अन्य केही व्यक्तिहरूको उपस्थिति थियो।
दक्षिण गाजामा सोमबार भएको इजरायलको घातक आक्रमणमा नामसर अस्पतालमा कम्तीमा 4 पटक प्रहार भएको बीबीसी भेरिफाईले नयाँ भिडियो विश्लेषण मार्फत पुष्टि गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा तीव्र आलोचना भएको उक्त आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको बताइएको छ, जसमा 5 पत्रकार पनि थिए। प्रारम्भिक प्रतिवेदन अनुसार अस्पताल 2 पटक मात्र आक्रमणमा परेको उल्लेख भए पनि नयाँ प्रमाणले 4 पटक आक्रमण भएको देखाएको छ। बीबीसी भेरिफाई र विज्ञहरूको विश्लेषण अनुसार पहिलो चरणमै 2 फरक भर्याङमा एकैसाथ प्रहार भएको थियो भने पछिल्लो आक्रमण भने 2 पटक अलग अलग विस्फोट भएको पाइएको छ। स्थानीय समयमा बिहान 10:08 बजे पूर्वी भर्याङमा भएको पहिलो प्रहारमा रोयटरका लागि प्रत्यक्ष प्रसारण गरिरहेका पत्रकार उस्मान अल मासरीको मृत्यु भएको थियो भने साथै उत्तरी भागको अर्को भर्याङ पनि प्रहारमा परेको नयाँ फुटेजले देखाएको छ। आपतकालीन उद्धारकर्मीका अनुसार अस्पतालको अपरेटिङ विभाग समेत प्रभावित भएको छ। अछाममा पहिरोमा पुरिएर एक बालिकासहित 2 जनाको मृत्यु भएको छ। गैराती पञ्चदेवल विनायक नगरपालिका 8 को सेलापानी स्थित चुरे खोलीमा पहिरो खस्दा 2 जनाको मृत्यु भएको हो। छाउ बार्न घरभन्दा टाढा त्रिपाल टाँगेर 3 जना सुतेकै ठाउँमा पहिरो खसेको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक टेकबहादुर बोहराले जानकारी दिए। पहिरोमा पुरिएर 35 वर्षीय निमा खनाल र 7 वर्षीय बालिका कविता भण्डारीको मृत्यु भएको छ। बालिकाकी आमा 36 वर्षीय रत्ना भण्डारी घाइते हुनुभएको जानकारी हामीले पाएका छौँ। इन्सपेक्टर बोहराले हामीसँग भने, हामी अहिले घटनास्थलतिर जाँदैछौँ, त्यहाँ पुग्न अझै 2 घण्टा जति लाग्छ। निमा र रत्नाको नाता सम्बन्ध भने खुलेको छैन। दुवै महिला महिनावारी भएकाले घरदेखि टाढा खुला ठाउँमा त्रिपाल टाँगेर सुतेको अवस्थामा भिरमाथिबाट खसेको पहिरोले पुरेको जानकारी हामीले पाएका छौँ। इन्सपेक्टर देउबाले भने, पहिलोसँगै खसेको ढुङ्गाले लागेर उनीहरूको मृत्यु भएको हो। बालिका कविता पनि आमा रत्नासँगै सुत्न गएका बेलामा पहिरोमा परेकी उनले बताए। रत्नाको टाउकोमा चोट लागेकाले अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भारतीय राज्य बिहारको राजधानी पटनामा भारतीय जनता पार्टी र कंग्रेसका कार्यकर्ताबीच आज हिंसात्मक झडप भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीलाई गाली गरिएको विरोधमा पाटन स्थित कंग्रेस कार्यालय बाहिर भाजपाका कार्यकर्ताहरू प्रदर्शन गरिरहेका थिए। त्यही क्रममा दुई दलका कार्यकर्ताहरूबीच झडप भएको हो। सार्वजनिक भिडियोमा कंग्रेस र भाजपाका कार्यकर्ताहरूले एकअर्कामाथि लाठी हानिरहेको देखिन्छ। बिहिबार बिहारको दरभंगामा आयोजित कंग्रेसको कार्यक्रममा प्रधानमन्त्री मोदी विरुद्ध सार्वजनिक मञ्चबाटै अपमानजनक टिप्पणी गरेको आरोप भाजपाले लगाएको छ। बिहिबार दरभंगामा कंग्रेस नेता राहुल गान्धीको मतदाता अधिकार यात्रा अन्तर्गत सभा आयोजना गरिएको थियो भने त्यस क्रममा एक व्यक्तिले मञ्चबाट प्रधानमन्त्री मोदीको अपमान हुने टिप्पणी गरेको बताइएको छ। उनलाई बिहारको दरभंगा जिल्लाबाट प्रहरीले गैराती पक्राउ गरिसकेको छ। उनको नाम मोहम्मद रिजर्वी उर्फ राजा हो। उनी जीप चालक हुन्। उनी विरुद्ध एफआईआर दर्ता गरिएको थियो। नेकपा एमालेका सांसद किरण कुमार शाहले सुशासन र स्थिरताको नारा लगाउने नेताहरूको व्यवहार त्यसअनुसारको पाउन नसकेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, सुशासनको नारा लगाउनेहरूको पालामा आज देश कुशासन र अपराधको दलदलमा डुबिरहेको छ। रौतहटमा केवल 25 दिनमा 5 जना निर्दोष नागरिकहरूले ज्यान गुमाउनु परेको पनि उनले बताए। कसैको शव सुटकेसभित्र फेला परेको छ, कसैको जंगलमा शव फेला परेको छ, कसैको चक्कु प्रहारबाट हत्या भएको त कसैले आत्महत्या गर्ने क्रम रहेको भनेर उनले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाए। गाउँ सहरमा त्रास रहेको उल्लेख गर्दै उनले सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गर्न नसकेको बताए। यो सब गृहमन्त्रीको कमजोरी र लापरवाहीको परिणाम हो। उनले भने, यदि गृहमन्त्री रमेश लेखकसँग गृह मन्त्रालय चलाउने क्षमता छैन भने आफूलाई जिम्मेवारी दिन उनले माग गरे। यदि गृहमन्त्रीज्यूसँग गृह मन्त्रालय चलाउने क्षमता छैन भने एक महिनाको लागि मलाई दिनुहोस् मन्त्रालय, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। गृहमन्त्री भए यी काम आफूले नायक फिल्मको हिरोले झैँ गर्ने उनको दाबी छ। मैले यस्तो भनिराख्दा हास्यास्पद हुन सक्छ। उनले गृह मन्त्रालयको नेतृत्व माग्दै भने, यदि नायक फिल्मको जस्तै सफल हुन सकिन भने म यही सदनको बीचमा राजीनामा दिनेछु। आफू गृहमन्त्री भएको खण्डमा हत्यारा जसको भए पनि, अपराध जुन शक्तिसँग जोडिएको भए पनि कुनै हालतमा उन्मुक्ति नपाउने उनको प्रतिबद्धता छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।